Okay, good afternoon. So हामी बिसिटी ग्रुप होइन त, first year first part. Okay, हामी यहाँनिर अहिले एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट यहाँ भाइहरूले ल्याएको मैले देखिरहेको छु। सबभन्दा पहिला त भाइको introduction.
So my name is Sujal Pant. म पुल्चोक क्याम्पसमा बिसिटी ग्रुप डीमा पढिरहेको छु।
फर्स्ट इयर फर्स्ट पार्टमा।
First year, हजुर।
Okay.
I introducing myself. I am Prince Salvador, BCT Group C.
My name is Shikhar Joshi, BCT Group C.
First year first पार्टमा fundamental of electronics and इलेक्ट्रिकलको इक्जामसँग related project लिएर भाइहरू यहाँ उपस्थित भएका छन्। पहिला भाइबाट थाहा पाउँदा यो प्रोजेक्टको नाम के हो?
हाम्रो प्रोजेक्टको नाम भनेको चाहिँ fire air quality monitor and fire alarm हो।
एयर क्वालिटी मोनिटर र त्यसपछि गएर फायर अलार्म चाहिँ दुईवटा अब्जेक्टिभ भएको चाहिँ नि प्रोजेक्ट भयो। अब यसमा सबभन्दा पहिला त एउटा अब एयर क्वालिटी मोनिटरको हामी पहिला पछि यसमा हेरौँला। यहाँ कुनै एलसिडी डिस्प्ले त छैन है यतातिर?
छैन।
ओके, अब यहाँनिर हामी भ्यू गर्न सक्छौँ होला। पहिला एकचोटि यसको चाहिँ फायर अलार्म एकचोटि चेक डेमो गरिहाल्नु त।
सेन्सरहरू कनेक्सन गर्दै भयो।
भन्दै जाने।
सो हाम्रो यो फायर अलार्मको लागि हामीले दुईवटा सेन्सर युज गरेका छौँ, MQ2 र इन्फ्रारेड मोड्युल। अब स्मोकको लागि MQ2 sensor छ र फायरहरूबाट इमिट हुने इन्फ्रारेड रेजको लागि इन्फ्रारेड मोड्युल छ। सो आगो लाग्दाखेरि फर्स्टमा फर इक्जाम्पल आगो लाग्यो भने इन्फ्रारेडले डिटेक्ट गर्छ र त्यो बाई एनी चान्स आगो निमिहाल्यो भने पनि त्योबाट इमिट हुने स्मोक यो MQ2 सेन्सरले डिटेक्ट गरिहाल्छ। जसरी आगो बाल्नुपर्छ।
हुन्छ, बालौँ बालौँ, केही छैन।
यो हामीले अहिले आगो बाल्यौँ। अब इन्फ्रारेड हेर्नु, आगोले डिटेक्ट हुँदैछ। अब आगो निमिसक्यो, आगो निमिसक्यो।
अब स्मोक चाहिँ आइराखेको छ।
हजुर।
स्मोक आयो भने अब यो माथि MQ2 sensor छ। अब यो MQ2 सेन्सरले स्मोक डिटेक्ट गर्न सुरु गर्छ। स्मोक डिटेक्ट गर्ने, यो रेड ग्रिन भइसक्यो, यसले स्मोक डिटेक्ट गर्न सुरु भइसक्यो। र हामीले अब यो
भने मतलब अब इनकेस चाहिँ फ्लेम नै देखिएको अवस्था छैन, बिस्तारै धुवाँ आइरहेछ भने यसले पहिला ग्रिन सिग्नल पनि दिएर त्यसपछि गएर चाहिँ यसले बजर त्यतिकै बजाउने भयो। आगोलाई त झनै सेन्स गर्ने नै भयो। अनि भनेपछि अब यहाँभित्र भएको यो सेन्सरले चाहिँ के गरिरहेछ त बाबु?
कुन सेन्सर?
यो।
यो?
त्यो चाहिँ
यो MQ1।
Air क्वालिटीको लागि ग्यास सेन्सर भयो त्यो है।
हजुर।
ओके, ल ठिक छ। भनेपछि अब यसमा हामीले कुन चाहिँ डेभलपमेन्ट बोर्ड युज गऱ्यौँ त बाबु? मेन बोर्ड यसमा कुन युज गरेका छौँ?
हामीले ESP।
ESP, okay. ESP भनेको चाहिँ के भने अर्डिनोभन्दा बोर्डमा के फेसिलिटी फरक छ त्यसमा?
इएसपीमा अहिले हामीले युज गरेको 8266, यसमा वाइफाई इनबिल्ट हुन्छ।
ओके।
हामी
वाइफाई इनबिल्ट भइसकेपछि नि अब त्यसको फेसिलिटी पनि हामीले युज गरे होलाौँ यहाँ।
गरेका
होइन? र त्यसलाई एकचोटि एक्सप्लेन गरौँ त बाबु। वाइफाई मोडल, यसको वाइफाई मोडल इनबिल्ट भएको कारणले हामीले त्यसबाट के के बेनिफिट लियौँ त?
हामीले वाइफाई मोडल इनबिल्ट गरेको छौँ। अब हामीले ESP8266 चाहिँ एक्सेस पोइन्ट छ, यसले चाहिँ हामीले वेब सर्भर यता होस्ट गरेको छौँ। अब युजरको लागि इन्टरेक्टिभ वेब पेज पनि भएको छ। जसरी अब हामीले आइआर यता डिटेक्ट गऱ्यौँ भने यता आइआर डिटेक्ट गर्छ, अनि स्मोक डिटेक्ट गर्दाखेरि यता स्मोक डिटेक्सन देखाउँछ। अनि हाम्रो एयर क्वालिटी लेभल पनि यता देखाइसकेको हुन्छ। अनि हामीले चाहिँ ESP826बाट
लाइटर मात्र गरे पनि हुन्छ होला।
लाइटरै।
वाइफाई क्रिएट गरेको छौँ, अनि पासवर्ड पनि हालेको छौँ। यता कनेक्ट गरेपछि हाम्रो वेब पेज पनि चल्छ।
त्यो बन्द गरौँ नि। यहाँ डिटेक्ट गऱ्यो भने यहाँ डिटेक्टेड भन्छ। हामीले कुनै स्क्रिनमा 24 आवर डिस्प्ले गर्न सक्यो भने यो एयर क्वालिटी देखाइरहेको छ। अब सेफ हुन सक्यो भने आजकल काठमाडौँको इन्भाइरोमेन्ट त्यस्तै छ, प्रिकसन लिन सकिन्छ। अनि स्मोक पनि या एयर पनि डिटेक्ट गर्न सकिन्छ स्क्रिनले। अब 24 आवर स्क्रिन नहेर्न सकेला, जस्तो हामी यसैले हामीले बजर पनि राखेका छौँ, मान्छे अलर्ट हुन्छ भनेर। अब आगो लाग्दाखेरि फर्स्टमा बजरले अलर्ट भइरहेको छ।
अब डिस्प्लेको काम चाहिँ एयर क्वालिटी 24 our हेर्न सकिन्छ हाम्रो रुमभित्र कति छ भन्ने। अब यो एक्युआई चाहिँ एक्ज्याक्टली एक्युआई होइन, यो हामीले क्यालिब्रेट आफ्नो क्यालिब्रेट गरेको रुमको इन्भाइरोमेन्ट अनुसार एयर क्वालिटी हो र हामीले थ्रेसहोल्डको अनुसार डिफ्रेन्ट लेभल राखेका छौँ। सेफ लेभल अनि मोडरेट अनि अनहेल्दी अनि डेन्जरस, फोरवटा उहाँ छ। अहिले यो मोडरेट लेभलमा छ रुमको अनुसार। भर्खर आगो सागो बाल्यौँ हामीले, त्यो अनुसार स्मोकले गर्दा मोडरेट लेभलमा छ।
अब भनेपछि वेब पनि हामीले यहाँ होस्ट गरिसकेपछि यो चिजलाई चाहिँ नि के त भन्दाखेरि मोबाइलमा पनि डिस्प्ले गराउन सकिने कन्डिसन छ कि छैन?
हजुर सर, छ सर, मोबाइल छ सर, छ सर एकदम।
अहिले चाहिँ अहिले हामी त्यसमा रेडी छौँ।
कसको तिम्रो हो? कुन हो त्यो?
ओके, त्यो अब उसले गर्दै गर्छ, त्यो पनि हेरौँला। अब भनेपछि यसमा अलरेडी नै छ। भनेपछि जुन डिस्प्ले हामीले अहिले ल्यापटपमा देखिरहेछौँ त्यही डिस्प्ले यसमा पनि हामीले हेर्न पाइ नै राखेका छौँ।
कुनै डिभाइसबाट।
भनिसकेपछि तिमीहरूले एउटा चाहिँ के भने यो इस्युलाई लिएर एउटा आइओटी प्रोजेक्ट बनायो होइन त?
हजुर सर, आइओटी पनि हेल्थ रिलेटेड भन्ने हजुरले भन्नुभएको थियो, आइओटी र हेल्थ दुइटै हामीले कम्बाइन गर्न खोज्यौँ।
हो, अब अहिलेको रिसेन्ट प्रब्लम चाहिँ जुन एक्युआईको चाहिँ समस्याहरू जुन हामीले रिसेन्टली नै भोगिराखेको सन्दर्भमा एकदमै सान्दर्भिक प्रोजेक्ट छ र कटिङ एजमा काम गरिरहेको छ। मूल कुरा चाहिँ के भने प्रोजेक्ट डेमो गर्दाखेरि कुनै पनि त्यस्तो फ्ल छैन। अब भनेपछि एकचोटि चाहिँ कोडिङतर्फ एकचोटि लागौँ त हामी। अब यो कोडिङमा चाहिँ के त भन्दाखेरि हामीले जस्तो अब यहाँ भएका सम्पूर्ण सेन्सर्सहरू हार्डवेयर भए होइन। अब हामीले चाहिँ स्ट्रक्चर वाइज यो कोडिङको बारेमा चाहिँ नि सोच्नु पर्दा जस्तो यसमा चाहिँ के त भने हामीले आइआर सेन्सरलाई चाहिँ नि एड्रेस गर्नलाई चाहिँ नि प्रोग्राममा कहाँ के गरेका छौँ,
फर्स्टमा आइआरबाट हामीले डिजिटल सिग्नल इनपुट दिएका छौँ 0 1।
त्यसलाई त्यही त यहाँनिर हामीले कहाँ एड्रेस गरेका छौँ
म भन्छु, फर्स्टमा हामीले आइआरको पिन मोडलाई होइन D0मा सेट गरिसकेका छौँ। यहाँ फर्स्टमा हामी त्यो गरिसकेँ।
भने डिजिटल इनपुटमा।
हजुर, डिजिटल इनपुटमा गरिसकेँ।
ओके, लुपमा चाहिँ
अनि यो हामीले मेन लुपमा इनपुट लिँदैछौँ, इनपुट मोड छ भन्ने छ, यो भयो। अब त्यसपछि लुपमा यो हामीले एउटा आइआर भन्ने फङ्सन छ होइन, योबाट हामीले अब ओन छ कि अफ छ भन्ने 0 दिँदैछ कि 1 छ भन्ने यो लिन्छ। अनि आइआर डिटेक्टेड भन्नेमा स्टोर हुन्छ त्यो होइन, बुलियन भ्यालु 0।
अब जस्तो हामीले अहिले चाहिँ नि के त भन्दाखेरि यसको आउटपुटलाई
हजुर
कम्प्युटरमा हामीले ल्यापटपमा पनि हामीले भ्यू गऱ्यौँ, त्यसपछि गएर हामीले चाहिँ नि के त भन्दाखेरि मोबाइलमा पनि हामीले भ्यू गऱ्यौँ।
हजुर,
त्यो भ्यू गराउनको लागि हामीले चाहिँ नि यतातिर प्रोग्राममा के के गरेका छौँ त?
हामीले
त्यसको लागि HTML, CSS, JavaScript।
यो हामीले जुन पनि वेब सर्भर हेऱ्यौँ त्यो वेब सर्भरको पुरै यहाँ HTML, CSS र जाभा स्क्रिप्टको कोड छ यो पुरै। अब यो हामीले 11 12मा त्यही पढ्यो ह्याप्लेको र अलि यसलाई यो इन्टरेक्टिभ बनाउनको लागि यो छ। र हामीले जाभा स्क्रिप्टको धेरै युज गरेका छौँ। अब यो हामीले फुल्ली लजिक त बुझेका छौँ, तर पुरै कोड ह्यान्ड रिटर्न भन्न हामी क्लेम गर्दैनौँ। सबै ह्यान्ड रिटर्न हो भन्ने हामीले एआईको युज पनि गरेका छौँ, मोड्युलहरूलाई यस्तो यस्तो गर भनेर। अब यहाँ हामीले फर्स्टमा HTML code यो हेड HTML सुरु भइसक्यो, त्यसपछि हामी यहाँदेखि CSS use गरेका छौँ। अब ब्याकग्राउन्ड कस्तो हुने, बटनको साइज कस्तो हुने, त्यो यहाँ सब छ होइन। अनि त्यसपछि यहाँ अलि तल गएर यहाँ जाभा स्क्रिप्ट पनि सुरु हुन्छ। लजिक 0 आयो भने यहाँ पनि वेबसाइटमा पनि अपडेट होस् भन्ने त्यो हामीले जाभा स्क्रिप्ट पनि युज गरेका छौँ। यो पुरै मोड्युल हो।
ओके, ठिक छ। हामी पुल्चोकियन्स, हामीले चाहिँ नि युज गरेको चिजहरू, कतै रिसोर्सेस युज गरेको चिजलाई पनि भाइले अनेस्टली भनिराखेको छ, त्यो म एकदम खुसी छु। अब यसको बावजुद यो काम यति हामीले चाहिँ नि के त भन्दाखेरि हार्डवेयर र त्यसपछि गएर यो चाहिँ नि के त कोडिङ गर्ने चाहिँ कोलाब्रेसन, तिनजना भाइहरू बसेर कोलाब्रेसन गर्दाखेरि अब हामीलाई चाहिँ कस्तो किसिमको चाहिँ नि अनुभव भइराखेको छ।
हजुर
जस्तो हामीले सुरुमा यो सेमेस्टरमा हामीसँग सी प्रोग्रामिङ छ, जसमा हामीले सुरुवातको प्रोग्राम हेलो वर्ल्ड प्रोग्रामबाट सुरु गऱ्यौँ। हार्डवेयरमा हामीले what is Ohm's ल भन्नेबाट सुरु गऱ्यौँ र त्यही अनुसारले हामीले मिटर चलायौँ, हार्डवेयरको कामहरू गऱ्यौँ। र अल्टिमेटली एज एन एक्जाम हामीले यो काम गर्दाखेरि जुन कोलाब्रेसन हामीले गऱ्यौँ र जुन यसमा चाहिँ हार्डवेयर सफ्टवेयर इन्टिग्रेट गरेर हामीले काम गऱ्यौँ, त्यसबाट चाहिँ नि म भाइबाट सुन्न चाहन्छु, के कस्तो अनुभव भयो, के कस्तो फाइदा भयो, तिम्रो फिलिङ के छ?
अब त्यो चाहिँ हामीले यो प्रोजेक्ट गर्दाखेरि हामीले यो कसरी चाहिँ डिफ्रेन्ट सेन्सरहरूले चाहिँ कसरी वर्क गर्छ भन्ने त्यो थाहा पायौँ होइन। अनि त्यही अनुसार अब जस्तै यहाँ एयर क्वालिटी चाहिँ यो
अब मैले त्यसमा अझ चाहिँ स्पेसिफिक हुन खोजेँ। जस्तो भन्न खोजेको के भने हामीले पढ्ने कुराहरू जुन सिलेबसमा भएको विषयहरूलाई लिएर यसरी प्रोजेक्ट गर्दाखेरि त्यसले चाहिँ नि के त भन्दाखेरि आफूलाई फ्लास्ट एउटा आँखा खुलेको जस्तो होइन, why we are studying all these। अब अहिले त हामीले सफ्टवेयर र हार्डवेयरलाई इन्टिग्रेट गर्न पायौँ नि त, त्यसमा चाहिँ नि के त यसबाट फाइदा भएको महसुस भएको छ कि छैन?
फाइदा थाहा जस्तै हामीले
भन्नु।
सो मलाई फर्स्ट टाइम हामी थ्योरी पढ्दै थियौँ होइन, तर यो प्रोजेक्ट बनाउँदा रियलाइज भयो कि जसरी फर्स्ट टाइम रियलाइज भएको कब थियो भन्दा जब मैले यो फर्स्ट टाइम सामान लिएर घर मैले लगेको थिएँ कि अब मलाई अलि हतार भयो, मैले जोइन गरेँ कि थ्योरी बनाएको थिएन यस्तो गर्ने भनेर। सबै सेन्सरहरूलाई कनेक्ट गर्दा चाहिँ यो इएसपीमा यस्तो हुँदो रहेछ, भित्र जति पनि 3v3 मतलब त्यो र ग्राउन्ड प्यारलली कनेक्ट हुँदो रहेछ। मैले सबै सेन्सर कनेक्ट गर्दा भोल्टेज सेम दिनुपर्ने हो सबैको एक्रस, तर धेरै सेन्सर भएर यसले करेन्ट घट्दै जाँदा अनि यो पावरै नहुने, अपरेटै नहुने जस्तो भएको थियो। अनि यहाँ इएसपीमा एउटा रेड लाइट गर्छ पावर नपुग्यो भने, यो म किन हुन्छ किन हुन्छ सोच्थेँ। अब हामीले पढेको थ्योरीमा चाहिँ भोल्टेज डिभाइड हुन्छ, त्यस्तो हुन्छ अनि करेन्ट घट्दै जान्छ भन्ने पढाएको थियौँ, तर मैले रियली एक्सपिरियन्स गरेँ कि यो करेन्ट नपुगेर सेन्सरै नचल्ने भन्ने।
भनेपछि अब आउने नेक्स्ट इयर चाहिँ नि नयाँ भर्ना हुन आउने भाइहरूको लागि मैले मेरो विचारमा अब कति कुराहरू भाइहरूलाई आफैले भनौँ भन्दाखेरि एक्सप्रेसिभ भइ नराख्ने कारणले गर्दा भाइलाई टेकेर मैले चाहिँ के भने रियल्ली यस्तो जिम्मा लिएर एउटा कुनै प्रोजेक्टहरू हामीले चाहिँ नि यो एकाडेमिक्सको सिलसिलामा गर्दै गएनौँ भने हामीले यी एक्सपिरियन्सहरू गर्न पाउँदैनौँ र रियल चाहिँ नि कुराहरू चाहिँ बुझ्नलाई चाहिँ अलि हामी टाढा हुन्छौँ। भनेपछि प्रोजेक्टले चाहिँ हामीलाई चाहिँ त्यसको नजिक लैजान्छ र त्यसबाट हामीले अनुभव गर्न पाइन्छ भन्ने कुरा मेसेज मैले चाहिँ नि नयाँ स्टुडेन्टहरूलाई दिन पाएँ होइन त भाइहरूको तर्फबाट। यो मस्ट हो, यस्तो चिजहरू गरिरहनुपर्छ हामीले भन्ने कुरामा हामी तिनैजना कन्भिन्स छौँ होइन त। ओके, कटिङ एज प्रोजेक्ट छ, मिहिनेत गरेको छ, कोलाब्रेसन गरेको छ, भित्र सबै चिजहरू चाहिँ नि सबैले अध्ययन गरेको छ। अब योभन्दा बढी हामीलाई के चाहियो होइन सर, हामीले खोजेको पनि यही हो। Okay, we want to appreciate you. Thank you, thank you, thank you very much.
कति हो रोल नम्बर? आउनुहोस् त। रोल नम्बर कति?